हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा भने हामीले क्लास 10 कम्पल्सरी म्याथमेटिक्स मेन्सुरेसन भित्रको अर्को एउटा इम्पोर्टेन्ट टपिक कोन र यो कोनको हामी एक्सर्साइज सल्भ गर्नेछौँ। योभन्दा अगाडिको क्लासमा हामीले कोनको एक्सर्साइजबाट क्वेसन नम्बर 3 सम्म सल्भ गरिसकेका थियौँ भने अब भने हामी क्वेसन नम्बर 4बाट क्वेसन्सहरू सल्भ गर्दै अगाडि बढ्नेछौँ। सो कोनका यहाँनिर हाम्रो केही इम्पोर्टेन्ट फर्मुलाहरू थिए है, त्यो जुन चाहिँ हाम्रो जस्तो सिएसए भयो, सिएसएमा पाई आरएल थियो, किन थियो योभन्दा अगाडिकै क्लासमा हामीले डिस्कस गरिसकेका छौँ। टिएसए भनेको के हो त भन्दा CSA plus area of base, area of base भनेको पाई आर स्क्वायर हो। कतिजनाले यो फर्मुलालाई पाई आर कमन लिएर एल प्लस are यसरी लेख्नु, पाई आर कमन लिएर एल प्लस are पनि लेख्नुहुन्छ, अथवा यसलाई अझै यसरी पनि लेख्ने गर्नुभएको छ, पाई आर अनि यो आरलाई अगाडि एललाई पछाडि लेख्ने पनि गर्नुभएको छ है त। अनि यो त भयो हाम्रो फर्मुला। अनि भोल्युमको फर्मुला है, भोल्युमको फर्मुला के लेख्ने गर्नुभएको छ अथवा के हो भनेर हामीले थाहा पाइसकेका छौँ, 1/3 पाई आर स्क्वायर एच। अनि त्यसपछि हाम्रो अर्को इम्पोर्टेन्ट कुरा के छ त भन्दा relation of slant height, अनि त्यसपछि पर्पेन्डिकुलर हाइट र रेडियसको, जहाँ चाहिँ स्लान्ट हाइट लङ्गेस्ट साइड हुन्छ, L square equal to H square plus R square है। यो चाहिँ हाम्रो पाइथागोरस थ्योरमबाट डिराइभ भएको, किनभने यो तीनवटा साइडहरूले त्यहाँनिर राइट एङ्गल ट्रायङ्गलको फर्मेसन गर्छ। सो ढिला नगरिकन अब चाहिँ म यहाँनिर क्वेसन नम्बर 4बाट सल्भ गर्छु। क्वेसन नम्बर 4मा हेर्नुहोस् त, 4को एमा गिभन के छ भने the curve surface area of cone is 220 centimeter square. के अरे भने भाइ बहिनी हो भन्दा सिएसए के छ त भन्दा गिभन सिएसए हामीलाई दिएको छ। सिएसए चाहिँ हाम्रो 220 सेन्टिमिटर दिएको छ। सेन्टिमिटर मात्रै होइन, एरिया भनेपछि सेन्टिमिटर स्क्वायर पनि हुनपर्छ। ए सरी, कर्भ सर्फेस एरिया। अनि डायमिटर दिएको छ भाइ बहिनी हो, डायमिटर कति छ त भन्दा डायमिटर दिएको छ हामीलाई, हेर्नुहोस् त क्वेसन हेर्नुहोस् है त, क्वेसन हजुरहरूले पनि हेर्नुहोस्। डायमिटर हामीलाई दिएको छ 14 सेन्टिमिटर, सर्कुलर बेस डायमिटर। अब डायमिटर हुने बेसकै हो होइन। अब यो डायमिटर दिएको बेलामा सिधै रेडियस निकालिदिनुहोस्। रेडियस भनेको हाफ अफ the diameter हो, हामीलाई थाहा छ डायमिटर 14 छ, 14 by 2 which is 7 centimeter. यहाँनिर रेडियस कति आयो त भन्दा 7 सेन्टिमिटर आयो। अनि मैले योभन्दा अगाडिकै क्लासेसहरूमा पनि धेरैचोटि गरेको कुरा के हो त भन्दा यो यदि हामीलाई कुनै पनि त्यस्तो कुराको भ्याल्यु दिन्छ जसको हामीलाई फर्मुला थाहा छ भने हामीले स्टार्ट गर्ने त्यहीँनिरबाट स्टार्ट गर्ने, जुन कुराको I mean त्यो भ्याल्यु दिएको कुरा यदि कुरामा हामीले यदि फर्मुला राख्न मिल्छ भने त्यहाँ फर्मुला राखेर हामीले केही न केही अर्को एउटा त्यहाँबाट अननोन एउटा भ्याल्यु निकाल्न सक्छौँ भनेर मैले योभन्दा अगाडि भनिसकेको थिएँ। भनेपछि अब जसको फर्मुला छ त्यो यो डायमिटर र सिएसए मध्ये के हो त भन्दा हो डायमिटरको पनि थियो, रेडियस निकाल्न सकिन्थ्यो, निकालिसक्यो। अब काम कसको छ? सिएसए को। सिएसए भने के दिएको छ त भन्दा 220, अथवा भनौँ सिएसए को फर्मुला थाहा छ, सिएसए कै फर्मुला लगाइदिउँ पाई आर एल, र सिएसए को भ्याल्यु पनि त थाहा छ हामीलाई। यति गरेपछि के हुन्छ त भन्दा हामीलाई जुन अननोन भ्याल्यु हुन्छ नि त्यो चाहिँ हाम्रो ठ्याक्कै निस्किन्छ है त। 22/7 इन्टु are भनेको 7 छ होइन, इन्टु अनि एल, एल भनेको स्लान्ट हाइट हो कि होइन, अनि यो 7 र 7 काटियो, अनि 220 डिभाइड बाई यो मल्टिप्लाईमा छ 22, यता आएर डिभाइडमा आयो र स्लान्ट हाइट। स्लान्ट हाइट कति भयो त भन्दा यसरी डिभाइड गर्नुभयो भने 22ले 22लाई क्यान्सल गर्यो, I mean यो लास्टमा 0 छ भने अगाडिकोलाई क्यान्सल गरेको सोचेर चाहिँ लेखिदिनु होला, भनेपछि 10 आयो है त। 10 के त भन्दा centimetre. Therefore the required slant height is के लेख्न पाइयो त भन्दा 10 सेन्टिमिटर लेख्न पाइयो। मैले यहाँनिर फेरि पनि एकचोटि रिपिट गर्ने कुरा के हो भने यदि हामीलाई त्यस्तो भ्याल्यु दिन्छ, त्यस्तो कुनै कुराको भ्याल्यु दिन्छ जसको फर्मुला छ भनेको कहिलेकाहीँ हामीलाई भोल्युमको भ्याल्यु देला, कहिलेकाहीँ टिएसए को, कहिलेकाहीँ सिएसए को देला। हामीले त्यो जुन भ्याल्युबाट त्यही जेको भ्याल्यु दिएको छ त्यसको फर्मुला, जस्तो सिएसए को भ्याल्यु दिएको छ सिएसए को फर्मुला लगाउने, टिएसए को भ्याल्यु दिएको छ टिएसए को फर्मुला लगाउने र भ्याल्यु पनि राख्ने।
भोल्युम दिएको छ, भोल्युमको फर्मुला लगाउने र भोल्युमको भ्याल्यु पनि लेख्ने। त्यहाँबाट कुनै न कुनै अननोन कुराहरू जुन हामीले फाइन्ड आउट गर्न पर्ने हुन्छ त्यो निस्किन्छ, अथवा हामीले फाइन्ड आउट गर्नुपर्ने कुराको लागि काम लाग्ने कुनै एउटा भ्याल्युहरू आउँछ। त्यो रेडियस हुनसक्छ, त्यो हाइट हुनसक्छ, त्यो स्लान्ट हाइट हुनसक्छ है त। यो नर्मल क्वेसन छ अहिलेसम्मको लागि। अब 4B हेर्नुहोस् त, 4Bमा के दिएको छ? If the total surface area of the cone, यहाँनिर के दिएको छ? टोटल सर्फेस एरिया के दिएको छ? टिएसए। टिएसए कति दियो त भन्दा हामीलाई टिएसए दियो 594 centimeter square। यो हामीलाई के दिएको त भन्दा टिएसए दिएको। अनि अर्को के दियो त भन्दा हामीलाई स्लान्ट हाइट दियो। के दियो त भन्दा स्लान्ट हाइट दियो, स्लान्ट हाइट दियो। स्लान्ट हाइट के हो त भन्दा हाम्रो स्लान्ट हाइट हाम्रो एलको भ्याल्यु हो। स्लान्ट हाइट चाहिँ symbolic representation for slant height is L which is 20 centimeter। अनि त्यसपछि find the radius of this its circular base। के निकाल्नु भन्यो हामीलाई? रेडियस निकाल्नु भन्यो। रेडियस निकाल्नलाई अब के गर्नुहोस् भने जेको फर्मुला दिएको छ त्यो चाहिँ हामीले, I mean जेको भ्याल्यु दिएको छ त्यसको चाहिँ हामी फर्मुला राखौँ पहिला। नहाउ के छ त भन्दा टिएसए को भ्याल्यु दिएको छ, टिएसए को फर्मुला पनि छ भनेपछि टिएसए को फर्मुला यसमा चाहिँ हामीले के गरौँ भने नि, हुन त जे गर्दा पनि मिलि नै हाल्छ होइन। ओके, यसमा चाहिँ हामीले टिएसए को फर्मुला के पढ्यौँ हामीले? Pi RL plus pi r square पढ्यौँ, हो कि होइन? अनि अब त्यसो भने हामीले निकाल्ने भ्याल्यु त एलको हो, सरी आरको हो। र यसमा चाहिँ अब हामीले के गरौँ भने नि, यो दुईटाबाट यो यिनीहरूमा भ्याल्यु के के छ त्यो भ्याल्यु राखिदिउँ, अथवा के गरौँ भने एकचोटिलाई यो फर्मुला युज गरिदिउँ है त, अलिकति सजिलो हुन्छ कि फर्मुला त सबै एउटै हो। Pi r L plus R, यो फर्मुला एकचोटि युज गरेर हेरौँ। टिएसए भनेको 594 छ, अनि त्यसपछि पाई भनेको 22/7, आरको भ्याल्यु त दिएको छैन हामीलाई, अनि एलको भ्याल्यु कति दिएको छ? 20 प्लस are भइगयो। अनि यहाँनिर अब के गरिदिनुहोस् भने क्रस मल्टिप्लाई 594 इन्टु 7 यो मल्टिप्लाईमा छ यता, यो चाहिँ यतापट्टि आएर केमा गयो? डिभाइडमा गयो, अनि आर ब्राकेटमा 20 प्लस are है त। यो यसरी आयो हाम्रो। अब यसलाई क्यालकुलेसन गरौँ त हामीले, यसमा कति आउँछ? मैले भन्न खोजेको कुरा के थियो भने यो फर्मुला युज गर्दा नहुने हो र सर भन्ने कुरा भन्ने जसलाई लाग्छ त्यो एकछिनमा गरौँला। मैले यो किन गरेको भने नि, यहाँनिर खासमा यहाँ पाइको भ्याल्यु छ, पाइको भ्याल्यु चाहिँ यहाँ दुई ठाउँमा राखेर कमन लिनुभन्दा यहाँ कमन लिएकै कुराको फर्मुला युज गरिदिउँ भनेर मात्रै हो। 594 इन्टु 7 है, अनि डिभाइडेड बाई 22, 189 आयो। कति आयो? 189 आयो। Are into 20, 20 R, अनि R into R, R square. अब यसमा हामीले यत्तिकै सल्भ गर्न मिल्दैन है। यो चाहिँ क्वाड्रेटिक इक्वेसनमा गयो, क्वाड्रेटिक इक्वेसनमा गयो। हामीले एडफेक्टेड क्वाड्रेटिक इक्वेसन भनेर पढेका छौँ है। त्यो भनेको के हो त भन्दा ax square plus bx plus c quadratic इक्वेसनमा आयो। अब आरको भ्याल्यु चाहिँ दुईवटा आउने भयो। त्यसको लागि फ्याक्टराइज गर्नुपर्छ। फ्याक्टराइज गर्नुभन्दा अगाडि हामीले यो सबैलाई एकातिर लानुपर्छ। कतातिर लाने त भन्दा स्क्वायर भएकोतिर, जुन भेराइबल छ जसको भ्याल्यु थाहा छैन, आरको भ्याल्यु थाहा छैन, भेराइबलको स्क्वायर भएतिर सबै लानु होला। त्यसलाई एकचोटि अगाडि लेखिदिउँ है। यो बानी परे हुन्छ हामीलाई अगाडि भएकोहरूको लागि फ्याक्टराइज गर्ने। ल, is equal to पछाडि, यो is equal to जेरोलाई चाहिँ पछाडि लगेर राखियो। अब के गर्नु पऱ्यो त भन्दा ब्रेक गर्ने त 20लाई हो, मिड टर्मलाई, जस त्यो कोफिसियन्ट, त्यो भेराइबलको कोफिसियन्ट जसको पावरमा 1 छ, भनेपछि आरको पावरमा 1 छ, त्यसको कोफिसियन्ट 20 हो, 20लाई ब्रेक गर्ने हो। ब्रेक गर्ने कसरी भने यहाँ 189 छ है, 189 छ। अब यो केबाट के घटाउँदा 20 हुन्छ र मल्टिप्लाई गर्दा 189 हुन्छ। चेक गर्दै जानुभयो भने पनि भइहाल्छ है। 24 इन्टु 4 गरौँ त भएन, 26 इन्टु 6 भएन, 27 into 7, okay 27 into 7 भनेको 27बाट 7 घटाउनु होला, 20 आउँछ र 27 इन्टु 7 चाहिँ 189 आउँछ। आर स्क्वायर प्लसले भित्र मल्टिप्लाई गर्छ, 27 र 7ले बाहिर आरलाई, 27 r plus into minus minus 7 r, 189 is equal to 0। अब यहाँनिर यो दुईटामा मिड टर्म फ्याक्टराइजेसनमा के हुन्छ, फर्स्टको र लास्टकोहरूबाट, I mean फर्स्टको दुईटा र लास्टको दुईटाबाट चाहिँ हामी कमन लिन्छौँ। अनि माइनस 7 कमन आयो, आर माइनसबाट माइनस कमन जाँदा प्लस, अनि 27 नै बाँकी रहन्छ। कसरी थाहा पाउने भन्दा 189बाट 7 कमन गएको भने 189बाट 189लाई चाहिँ 7ले डिभाइड गरिदिनुहोस्, अथवा 7 कति चाहिँ 189 हुन्छ त्यो थाहा पाउनु पर्यो। अब यो अभियसली हामीले मिड टर्म फ्याक्टराइजेसनमा कमन लिइसकेपछि ब्राकेटभित्र जे आउँछ त्यो सेम आउनै पर्छ। R plus 27 r minus 7 is equal to 0। अब अर आइदर अर, अब यसो something times something is equal to 0 भइसकेपछि जेरो फ्याक्टर प्रपर्टी भयो, आइदर अर है त। अब either r plus 27 is equal to 0, therefore r is equal to minus 27। के कुनै पनि लेन्थ, ब्रेथ अथवा मेजरमेन्ट माइनसमा हुन सक्छ त? हुन सक्दैन। त्यो भए हुनाले यो के हुन्छ त भन्दा rejected. Or r minus 7 is equal to 0 अनि are is equal to कति आयो? यो चाहिँ 7 सेन्टिमिटर आयो। यो चाहिँ हाम्रो भ्याल्यु एक्ज्याक्ट हामीलाई चाहिएको भ्याल्यु भयो। आरको भ्याल्यु पोजिटिभ पनि आयो भने चाहिँ यहाँनिर आरको भ्याल्यु दुईवटा आयो, तर हाम्रो रिक्वायरमेन्ट अनुसार, हाम्रो अन्डरस्ट्यान्डिङ अनुसार यो त भ्याल्यु रेडियस हुनै सक्दैन। किन हुन सक्दैन त भन्दा नेगेटिभमा छ। नेगेटिभमा भोलिको दिनमा एज अनि त्यसपछि एज मात्रै नभएर लेन्थ, ब्रेथ अथवा कुनै टाइपको पनि मेजरमेन्ट, एरिया, भोल्युम त्यो नेगेटिभमा आउँदैन है। ओके, यसरी बुझ्नु होला। अब सर ल यो फर्मुला युज गर्नुभयो, अरू फर्मुला युज गर्न मिल्दैन भन्नेहरूको लागि म अलिकति यहाँनिर चेन्ज गर्छु है त। त्यही फर्मुला युज गरिदिन्छु, माथिको सुरुकै formula pi RL plus pi r square, यो यही मात्रै थाहा छ भने है त। ल अब यसमा के हुन्छ, पाईको भ्याल्यु यो त अरू त सेमै हुन्छ, पाईको भ्याल्यु कति 22/7 इन्टु आरको भ्याल्यु त थाहा छैन, एलको भ्याल्यु कति हो त भन्दा इट्स 20 अनि plus 22/7 into r square हो कि होइन। ल यति त गर्नु परिहाल्यो नि होइन भ्याल्यु राखेपछि। अब यो दुइटैमा कमन के छ भन्दा दुइटैमा कमन एज अ नम्बर चाहिँ यो दुईवटा कमन छ हो कि होइन। त्यो कमन लिइदिउँ त अब, अथवा यहीँ एलसिएम लिए पनि भयो, त्यो झन्झट हुन्छ। कमन देखिएका कुराहरूलाई चाहिँ लिनपर्छ। सर यहाँ आर पनि कमन छ, त्यो आर अहिले नलिउँ, नलिँदा पनि हुन्छ, किनभने अहिले मिड टर्म फ्याक्टराइजेसन गर्नै पर्छ। 20 इन्टु are 20 are अनि यता आर स्क्वायरै छ। अब यो उता जाने भयो है, 594 into 7 divide by 22 is equal to 20 r plus r square। अब यो कति नै हुने हो, यो 189 नै हुने हो। अब आर स्क्वायरलाई अगाडि लेखिदिउँ है त, पावर ठुलो भएकोलाई अगाडि, त्यसपछि भेराइबल वान पावर, भेराइबलको पावर वान भएकोलाई त्यसपछि, अनि 189लाई यता लिएर आयो r square plus 20 r minus 189। अब हेर्नुहोस् है त, यो पछिको स्टेपहरू सबै के नै हुने हो, सेम नै हुने हो। भनेको फर्मुला त जे युज गर्दा पनि हुन्छ, यो फर्मुला र यो फर्मुला एउटै हो, यहाँ अलरेडी कमन लिएको हुनाले अलिकति सजिलो हुन्छ भनेर मात्रै त्यो गरिएको है। ल यो भइहाल्यो। अब हामी अर्को क्वेसनमा जाउँ। क्वेसन हेर्नुहोस् त, अब अर्को भनेको फोरको सी हेर्नुहोस् है त, एकचोटि के दिएको छ हेर्नुहोस् त, फोरको सीमा हेर्नुहोस् है त एकचोटि। Question number 4 C, question number फोरको सीमा है त, त्यहाँ के दिएको छ, भोल्युम दिएको छ। ओके, गिभन चाहिँ हामीलाई के आयो त भन्दा भोल्युम आयो। Volume V is equal to 23.1 centimeter cube. Don't forget to write this unit. अनि if the radius of its base is, radius दिएको छ, अभियसली कोनको बेसमा सर्कल हुन्छ, सर्कलको रेडियस त हुने नै भइहाल्यो, एउटै मात्रै parameter 2.1 centimeter. So what we need to find is that vertical height. Vertical height भनेको सिधा हाइट हो, त्यसलाई यसले रिप्रेजेन्ट गर्यो। अब मैले भन्न पर्ने कुरा भनिसकेको छु, मैले युज गर्ने फर्मुला कसको हो त भन्दा भोल्युमको। के हो त भोल्युमको formula? 1/3 pi r square h. Okay, भोल्युमको value पनि राखिदिउँ त अब 23.1, 1/3 into 22/7 into 2.1को power 2 into h. We got all the values except h. That means we are going to get the value of h immediately. Okay, normal simplification चाहियो भने यस्तो गरौँ, पहिला यहाँ माथिका मल्टिप्लाई गरौँ क्यालकुलेटरमा सोझो हिसाबले 1 into 22 into 2.1 into 2.1। किन दुईचोटि 2.1 गरेको त भन्दा 2.1को स्क्वायर हो, दुईचोटि मल्टिप्लाई गर्ने, डाइरेक्टली राख्न आउँछ राख्ने। यस्तो गर्दाखेरि के आयो त भन्दा हाम्रो 97.02 आयो, डिभाइडमा 21 अनि इन्टु एच। यो यही गर्नुपर्छ होइन, if you are genius enough के जसरी गर्दा पनि हुन्छ सिम्प्लिफिकेसन, म्याथमेटिकल रुल्सभन्दा बाहिर नजानु होला। यो 7 3 जा 21 सिधै यता लिएर आए हुन्छ। आखिर अब आउने पनि यो 21 डिभाइडमा छ, यता आएर केमै जाने हो? मल्टिप्लाईमा जाने हो। अनि माथि भएका कुराहरू मल्टिप्लाईमा भएका कुराहरू चाहिँ डिभाइडमा आउने नै हुन्। Is equal to H. अब एच is equal to पहिला मल्टिप्लाई गरेर डिभाइड गरे पनि हुन्छ। म के गर्छु सुन्नुहोस् है त, 23.1 into 21 is equal to नै थिच्छु। अब ए 485.1 आयो है त, त्यो पहिला लेखिदिउँ, ल लेखिदिउँ 485। जसलाई क्यालकुलेसन आउँछ उहाँहरूलाई चाहिँ समस्यै भएन है। अनि अब डिभाइड बाई कति? 97.02। ओके, कति आयो त एचको भ्याल्यु भन्दा h is equal to 5 centimeter. Vertical height कति रहेछ त भन्दा 5 सेन्टिमिटर रहेछ। भर्टिकल हाइट त हामीले सजिलै निकाल्न सक्यौँ नि त। भर्टिकल हाइट हामीले पाएको कति हो त भन्दा अब 5 सेन्टिमिटर, यसमा ठुलो कुरै भएन। सो अब हामीले गर्नुपर्ने कुरा के छ त भन्दा क्वेसन नम्बर 5 हेरौँ है त। अब क्वेसन नम्बर 5, 6, 7 हेरौँ आजको क्लासमा। ओके, म चाहिँ यो इरेजै गर्छु। ओके, 4को सी नै मैले इरेज गरेँ है त। अब क्वेसन नम्बर 5 पढ्नुहोस् त एकचोटि। Question number 5, question number 5, okay, question number 5, find the curved surface area and the total surface area of the following cones. कोनहरू दिएको छ। ल के दियो यहाँ? कोन दियो, यहाँनिर dot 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 सेन्टरमा आयो भनेपछि भर्टिकल हाइट हो यो ए ओ, अनि यतातिर चाहिँ के छ? बी छ। एओबी चाहिँ एउटा राइट एङ्गल ट्रायङ्गल भयो। यो यसरी दिएको हाइट सिधा हाइट हो, यो स्लान्ट हाइट हुन सक्दैन, यो पर्पेन्डिकुलर हाइट हो। अनि यहाँनिर चाहिँ हजुरहरूको 7 सेन्टिमिटर रेडियस दिएको छ। अनि अब गिभनमा जाउँ है त, गिभनमा जाउँ। के के दिएको छ? भर्टिकल हाइट दिएको छ। भर्टिकल हाइट कति दियो हाम्रो? एच 24 सेन्टिमिटर। अनि त्यसपछि रेडियस दियो हामीलाई, रेडियस अफ सर्कुलर बेस भने पनि हुन्छ, रेडियस भने पनि हुन्छ, दुईवटा कुरा। जस्ट हामीले तिनवटा कुरा आइडेन्टिफाई गर्नुपर्छ, तिनवटा कुरा आइडेन्टिफाई गर्नुपर्छ। त्यो भनेको यो कोनको कुरामा आर थाहा छ कि छैन, यो तिनवटा कुरा आर, एल अनि एच। ए त्यसो भए त हेरौँ न त, यहाँ के छैन त? एच छ, आर छ, के छैन? एल छैन। यो तिनवटा कुरामध्ये कुनै दुईटाको भ्याल्यु आयो भने तेस्रो कुनै एउटाको, दुईटा कुनै छ यहाँ एल अथवा एच अथवा आर मध्ये कुनै दुईटाको भ्याल्यु थाहा छ भने तेस्रो आफै निस्किन्छ। अहिलेको केसमा एच र आरको भ्याल्यु चाहिँ एल चाहियो भने चाहिँ निस्किन्छ। क्वेसनले हामीलाई के भनेको छ त भन्दा सिएसए र टिएसए निकाल्नु। सिएसए को फर्मुला भने पाइ आरएल, अनि टिएसए को फर्मुला पनि आरएल र आर छ, रेडियस र स्लान्ट हाइट छ। जुन हाम्रो यहाँ स्लान्ट हाइट चाहिँ छैन भनेपछि अब यो हाइटको त अरू कामै छैन, यसले केमा मात्रै हामीलाई हेल्प गर्यो त भन्दा अब स्लान्ट हाइट निकाल्नलाई। पहिला सिएसए र टिएसए को सपना देख्नुभन्दा अगाडि हामीले सिएसए र टिएसए को सपना देख्नुभन्दा अगाडि पहिला स्लान्ट हाइट छ कि छैन भनेर भन्नु पर्यो है, हेर्नु पर्यो। स्लान्ट हाइट बिना त फर्मुलै नै कम्प्लिट छैन भनेपछि स्लान्ट हाइट त चाहियो नि त। Now we know that एउटा रिलेसन हो यो, फर्मुला भन्दा पनि म रिलेसन भन्न चाहन्छु यसमा चाहिँ। जस्तो अब फर्मुला पनि बनाउँदाखेरि कुरा गरिएको छ गर्न चाहिँ, यो स्लान्ट हाइट हो, यो चाहिँ हाम्रो भर्टिकल हाइट हो, यो चाहिँ रेडियस हो। यो तिनवटा कुरामा यो राइट एङ्गल ट्रायङ्गल फर्मेसन छ यहाँनिर हेर्नुहोस् त, यो सधैँ यो देखाइराख्नु पर्दैन है। यो चाहिँ के हो त भन्दा राइट एङ्गल ट्रायङ्गल हो, यस्तो खालको यो ट्रायङ्गल बन्यो नि यस्तो त होइन। यो स्लान्ट हाइट भयो, यहाँ 90 डिग्री छ, यो एच छ, यो आर छ। 90 डिग्रीको अपोजिटमा हाइपोटेनस हुन्छ, अनि यो चाहिँ पर्पेन्डिकुलर यता, यता चाहिँ बेस भयो होइन। अब पाइथागोरस थ्योरमले के भन्छ? H square equal to P square plus B square. हाम्रो लागि एच कुन हो त? एल हो होइन। हाम्रो लागि एच चाहिँ हाइपोटेनस चाहिँ एल हो, अनि त्यसपछि पर्पेन्डिकुलर एच हो, बेस are हो। भनेपछि यहाँ फेरि पर्पेन्डिकुलर र बेस चाहिँ यता र उता जता भए पनि हुन्छ है, जता माने पनि हुन्छ। Since we don't have the reference angle अहिलेको लागि, यो पर्पेन्डिकुलर हुँदा यो यसलाई बेस मान्दाखेरि केही पनि फरक पर्दैन, तर हाइटलाई चाहिँ हाइपोटेनसलाई चाहिँ जुन पाए त्यही मान्न मिल्दैन। हामीलाई थाहा भएको कुरा के हो? L square equal to H square plus R square. अब भ्याल्यु राखौँ, L square is equal to H भनेको कति छ? 24 को स्क्वायर, are भनेको कति छ? 7 को स्क्वायर। ओके, यो 1 होइन है, फेरि यो एल हो। L square is equal to 24 को स्क्वायर 576 प्लस 49, यो आउँछ हजुरहरूको के भने 625। L square is equal to L is equal to root over 625। Therefore एलको भ्यालु कति आयो त भन्दा 25 सेन्टिमिटर। एउटा कुरा भनौँ के भने नि, यो एच एल र आरमा सबभन्दा ठुलो चाहिँ स्लान्ट हाइटै हुन्छ है, किनभने यो हाइपोटेनस हो। कुनै पनि राइट एङ्गल ट्रायङ्गलमा hypotenuse part or the length of the hypotenuse is always greater. Hypotenuse perpendicular र बेसमा लेन्थहरू मात्रै दियो भने छुट्याउने चाहिँ के गर्यो भने सबभन्दा लङ्गेस्ट जुन छ त्यो चाहिँ हाम्रो हाइपोटेनस हुन्छ, अनि बाँकी रहेका चाहिँ एउटा पर्पेन्डिकुलर एउटा बेस। अब पर्पेन्डिकुलर र बेसमा चाहिँ कुन चाहिँ लङ्गेस्ट कुन चाहिँ सर्टेस्ट हुने भन्ने त्यहाँ कुनै डिबेट हुनु हुँदैन, छैन पनि हुँदैन पनि है त। जुन पनि जे पनि हुन सक्ने हो, त्यसमा लङ्गेस्ट सर्टेस्ट भन्ने कुनै छैन। अब एलको भ्याल्यु आइसकेपछि हाम्रो काम त एल निकाल्ने होइन नि त। सो अब के निकाल्नु पर्छ त भन्दा हामीलाई क्वेसनले सोधेको कुरा सिएसए भनेको पाई आरएल, पाई भनेको 22/7, आर भनेको 7, एल भनेको 25 आयो। कहाँ लेखेँ मैले, यहाँनिर थियो है, L is equal to 25 centimeter. भनेपछि अब 7 र 7 काटियो है। अनि त्यसपछि ओके, अब चाहिँ यहाँनिर 550 आयो क्या, 550 सेन्टिमिटर स्क्वायर। सिएसए कति आयो त? 550 सेन्टिमिटर आयो। Therefore CSA of cone is 550 centimeter square. Calculation कतै कतै मिस्टेक भयो भने करेक्सन गर्नु होला है, it's up to you. अनि त्यसपछि अब के निकाल्नु छ? टिएसए। टिएसए को लागि कुन फर्मुला युज गर्ने त्यस्तो कन्फ्युजन छ भने जुन फर्मुला युज गर्दा पनि हुन्छ। I mean सबै फर्मुला एउटै हो, यो दुईटा भर्जन चाहिँ कमन लिएको मात्रै हो है त। खासै अब सजिलो चाहिँ यो हुन्छ है। अब बुझाइको लागि चाहिँ हामीले यो युज गर्दा पनि हुन्छ, केही फरक परेन। हाम्रो टिएसए भनेको सिएसए र एरिया अफ बेस हुनुपर्छ। यो पढ्दै बोल्दै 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 लेखेपछि यो टिएसए कसरी बन्छ? CSA plus area of base. सबै फिगरमा भोलिको दिनमा काम लाग्छ। सबै यसरी गर्दाखेरि सबै छुट्टा छुट्टै फर्मुला पनि याद भइराख्ने भयो, एरिया अफ बेसको फर्मुला यो भइरहने भयो। अब पाइ आरएलको भ्यालु त अघि पनि पाएको हो, त्यही पनि लेखिदिउँ है। इक्जाममा एउटा क्वेसन सोध्ने हो, त्यो लेख्नलाई अप्ठ्यारो नमानौँ है त। अहिले हाम्रो it's all about practice. Into R square भनेको 7को स्क्वायर। अब योले यो 7लाई काट्यो, यो 7को स्क्वायरले 7ले यो 7को स्क्वायरलाई काट्यो। किन काट्यो, किन काट्ने गरेको छौँ यसरी भन्यो नि, जस्तो डिभाइडमा भएको 7ले 7 स्क्वायरलाई काट्यो, 7 स्क्वायर भनेको आखिर यो के हो? 7 इन्टु 7 हो। यो दुईवटा 7 मध्ये एउटा 7लाई काटेको भन्ने सेन्समा हामीले बुझ्नु पर्यो। अगाडि 550 प्लस 22 इन्टु 7 भनेको 154 त होइन नि, Okay sorry, 22 into 7 154, okay 154 plus 550 which where we got the answer as 704 centimeter square. मैले अघि ठिकै लेखे जस्तो लाग्छ, 22 इन्टु 25 550 नै हो। ओके, एन्सर यति पाइयो। टिएसए कति पाइयो त भन्दा टिएसए हामीले पायौँ 704 सेन्टिमिटर स्क्वायर है त। अब यसमा अर्को क्वेसनमा जाउँ है त। यो एउटा क्वेसन गरियो, 5को ए गरियो, अनि त्यसपछि 5को बी त गरिहाल्नुहुन्छ होला है। बी सी, सी नम्बर गरौँ न, सी नम्बर गरौँ त एकचोटि। ओके, बी नम्बर चाहिँ टास्क नै भयो है त। सी नम्बर हेर्नुहोस् त एकचोटि, 5को सी नम्बर, फिगर उल्टोको हुन्छ, यस्तो छ। अनि यहाँनिर चाहिँ हजुरहरूको यो डट डट लाइन छ सानो चाहिँ 28 सेन्टिमिटर, अनि त्यसपछि 35 सेन्टिमिटर यहाँ एमओएन, यो एमओएन पनि एउटा राइट एङ्गल ट्रायङ्गल। यहाँ गिभन के छ, गिभन के छ त? भर्टिकल हाइट छ, भर्टिकल हाइट छ। सिएसए र टिएसएमा भर्टिकल हाइटको भ्याल्यु चाहिँ खासै काम हुँदैन, र पनि हामीलाई अब केही न केहीमा अहिलेको लागि काम लाग्छ। स्लान्ट हाइट, स्लान्ट हाइट कति छ भन्दा स्लान्ट हाइट हाम्रो एलको भ्याल्यु चाहिँ 35 सेन्टिमिटर छ। अब स्लान्ट हाइट त यत्तिकै युज भइ नै हाल्छ फर्मुलामा होइन। अब हामीलाई फर्मुलामा चाहिने अर्को कुरा के हो त भन्दा रेडियस हो। भनेपछि we know that radius निकालौँ। मैले अघि नै बोलिसकेको छु एउटा कुरा, के बोलेको छु भने नि यो तिनवटा कुरामध्ये एल एच र आर मध्ये कुनै दुईवटा दियो भने तेस्रो निस्किन्छ। We know that एउटा relation L square equal to H square plus R square. Just replace the values. L भनेको 35 हो, 35को स्क्वायर, एच भनेको 28को स्क्वायर प्लस आर स्क्वायर। अब भ्याल्युजहरू गरौँ है त। पहिला स्क्वायर गर्नै पर्छ। 35को स्क्वायर कति हुन्छ है, यो गरिएन भने चाहिँ हुँदैन। 1225। 28को स्क्वायर कति हुन्छ? 784।
अनि प्लस are square. अब पहिला यो भ्यालुलाई यता लिएर आउँ, यो प्लस छ यतातिर, यता आउँदा के हुन्छ? माइनस हुन्छ, 784 आर स्क्वायर। अब R square is equal to पहिला घटाउँ, 1225बाट 784 घटाएपछि 441। यो भनेको 21को स्क्वायर हो जस्तो लाग्छ। स्क्वायर उता गयो भने रुटमा जान्छ है, 441 भयो, रुट अन्डर 441 21 भयो त। रेडियस कति आयो? देयरफोर रेडियस भनेको 21 सेन्टिमिटर। हामीलाई फर्मुलामा चाहिने के मात्रै हो त भन्दा यो रेडियस हो एउटा, अनि एउटा स्लान्ट हाइट हो। भोल्युम निकाल्नु भनेको भए यो काम लाग्थ्यो है त। सायदै यो 5 नम्बरको क्वेसन गरिरहेछौँ, 6 नम्बरमा चाहिँ भोल्युम भनेर सोधेको होला, त्यस्तो गर्न सक्छ पनि क्वेसनले। अब सिएसए निकाल्नु छ हामीले, हो कि होइन? सिएसए र टिएसए दुईवटा निकाल्नु छ। सिएसए को फर्मुला के हो त भन्दा यही हो, पाई आरएल। अब पाईको भ्याल्यु 22/7, आरको भ्याल्यु 21, एलको भ्याल्यु कति छ हाम्रो 35। अब यो 7ले कसलाई काट्ने, जसलाई मिल्छ त्यसलाई काटिदिने, नत्र माथि माथिको मल्टिप्लाई गरेर लेख्ने, डिभाइड बाई 7 गरेर क्यालकुलेटरबाट काट्दा पनि हुन्छ। अब मल्टिप्लाई गर्नुहोस् त कति बाँकी रह्यो, 7 3 जा 21 भयो नि, हो कि होइन? 22 into 3 into 35 which is 2310 centimeter square. Therefore CSA को भ्याल्यु चाहिँ हाम्रो यति आयो। अगेन अब के निकालिदिउँ त भन्दा हामीले टिएसए। टिएसए भनेको के हो त भन्दा area of CSA plus area of base, I mean area of CSA भन्नु नै, सिएसए भन्नु नै आफैमा एरिया हो, कर्भ सर्फेस एरिया। अब 22/7 into R is 21, L is 35, अनि 22/7 into 35 को square. R is none other than, oh sorry, R is 21 itself, 21 को स्क्वायर। अब यो 7 3 जा 21, अब क्यालकुलेट गरौँ त 22 इन्टु 3 अघि नै निस्किसकेको छ र पनि फेरि हजुरहरूलाई एउटा ऊ होस् भनेर मात्रै है त, यो हाम्रो अघि निस्किसकेको छ। फेरि यहाँनिर कतिको बानी हुन्छ, यहाँ निकालिसकेको हामीलाई मतलबै हुँदैन, लेखिराखेका हुन्छौँ फेरि। अब यहाँनिर चाहिँ गाह्रो भयो, ल काट्नै गाह्रो भयो, 22लाई काटिँदैन, 21 एक्लै छैन काट्नको लागि, स्क्वायरलाई काट्ने कुरा भएन। यति बेला के गरिदिनुहोस्, 22 इन्टु 21को स्क्वायर लेख्न आएन भने दुईचोटि 21ले मल्टिप्लाई गर्नुहोस्, कति आउँछ 9702 डिभाइड बाई 7। पहिला यहाँ 7ले डिभाइड गरिदिनुहोस्, ओ सरी 2310 प्लस यसलाई चाहिँ 7ले डिभाइड गर्दा कति आयो 1386 आयो है त। भनेपछि अब दुईवटा जोड्दाखेरि कति आयो त भन्दा हाम्रो क्यालकुलेसन मिस्टेक भयो भने चाहिँ हेर्नु होला है त, 3696 centimeter square. Therefore TSA कति आयो त भन्दा हाम्रो 3696 सेन्टिमिटर स्क्वायर। यसरी हामीले क्वेसन्सहरू सल्भ गर्न सकिने अवस्था छ। र अर्को क्वेसन हेरौँ त एकचोटि। अब डी नम्बरमा पनि भर्टिकल हाइट दिएको छ 56, भर्टिकल हाइट 56 दिएको छ, अनि स्लान्ट हाइट दिएको छ 65, 56 र 65 दिएको छ। सायदै यो क्वेसनहरूमा समस्या नहोला जस्तो लाग्छ है त मलाई। एकचोटि सल्भ गर्नु होला यो क्वेसन्सहरू। मैले दुईवटा मात्रै गरेँ 5 नम्बरबाट, अनि अब चाहिँ म 6 नम्बरको दुईवटा क्वेसन गर्छु है त। अनि त्यसपछि आजको क्लासमा यति सिक्छौँ, अनि 7 नम्बरबाट अर्को क्लासमा है त। अब ओके, 6मा के क्वेसन भने, क्वेसनले के भनेको छ हेर्नुहोस् त। 6को एमा फाइन्ड the volume भनेको छ, I mean 6को हरेक क्वेसनहरूको लागि, हरेक फिगरहरूको लागि फाइन्ड the volume हो। भोल्युमको लागि चाहिँ रेडियस र आर चाहिन्छ, किनभने त्यहाँ फर्मुलामा हेर्नुहोस् त रेडियस र हाइट चाहिन्छ। अब यहाँ के दियो, 25 सेन्टिमिटर यहाँ छ, अनि यो चाहिँ हाम्रो 24 सेन्टिमिटर छ। यसरी यो के हो भन्ने कुरा अब मैले धेरै भनिराख्न पर्दैन होला। एउटा भर्टिकल हाइट दियो, एउटा चाहिँ हाम्रो स्लान्ट हाइट दियो है त। के दियो अरे, vertical height given, vertical height कति छ, भर्टिकल हाइट भनेको सिधा यो 90 डिग्री बनाएर जाने height which is h 24 centimeter. अनि ठुलो र सानो भ्याल्युमा ठुलो भ्याल्यु अभियसली स्लान्ट हाइट हुन्छ, मैले अघि पनि भनेको छु। स्लान्ट हाइट एलको भ्याल्यु चाहिँ कति भयो, 25 सेन्टिमिटर। रेडियस चाहिनु पर्ने हो, त्यो हामीलाई थाहा छैन। भनेपछि now we know that relation थाहा छ नि त हामीलाई, हो कि होइन? We know that relation भनेको L square is equal to h square plus r square. अब भ्याल्यु राखिदिउँ, एल भनेको 25को स्क्वायर, एच स्क्वायर भनेको 24को square is equal A plus r square. 625 is equal to 24को square भनेको 576 प्लस are square. अनि यो यता आएर माइनसमा गयो, 625 minus 576 is equal to r square. R square is equal to यो कति आयो त भाइ बहिनी, हो 49।
R is equal to root over 49। अनि यहाँ देयरफोर आरको भ्यालु कति आइहाल्यो अब? 7 सेन्टिमिटर आयो। रेडियस आयो कि आएन? रेडियस आयो नि त, हो कि होइन? अब रेडियस र हाइट भएपछि त हामीलाई भोल्युम निकाल्न कुनै पनि गाह्रो छैन। अब के निकालिदिने त भन्दा भोल्युम। सो अब भोल्युम चाहिँ, भोल्युमको फर्मुला के हो त भन्दा भोल्युमको फर्मुला त थाहा छ हामीलाई, 1/3 पाई आर स्क्वायर एच। पाईको भ्यालु त हाम्रो अब यो एकदमै एडप्ट गर्नुपर्छ, 22/7 आर स्क्वायर भनेको 7को स्क्वायर, हाइट भनेको चाहिँ 24 भयो है त। 7ले स्क्वायर काट्यो। अब यहाँनिर चाहिँ काट्न चाहिँ फेरि यो 3ले 24लाई नै काट्छ, 3 8 जा 24 है त। काटिदिनु भए पनि हुन्छ, नत्र माथि माथिको मल्टिप्लाई गर्ने, माथि माथिको मल्टिप्लाई गरेर 7 3 जा 21ले डिभाइड गर्दा पनि हुन्छ। मैले चाहिँ काटिदिइहालेँ। 22 into 7 into 8 गर्दाखेरि कति आयो? 1232 centimetre cube. भोल्युममा चाहिँ के हुने भयो त भन्दा भोल्युममा चाहिँ हाम्रो युनिट चाहिँ जे छ मेजरमेन्टको त्यसको क्युब हुने भयो है त। सो यसरी हाम्रो भोल्युम आयो। भनेपछि अब बी नम्बर त्यस्तै छ। अब त्यो सी नम्बर एउटा गर्छु है त म। सी नम्बर हेर्नुहोस् त एकचोटि, क्वेसन नम्बर सी 6को सी हेर्नुहोस् त। त्यसमा अलिकति मात्रै फरक छ, खासै अरू कुरा त फरक छैन र पनि गरिदिइहालौँ भन्ने कुरा। 6को सीमा हेर्नुहोस् त, डी चाहिँ गरिहाल्नुहुन्छ है। त्यसपछि के दियो भन्ने कुरा है त। यो यस्तो छ। अब यसमा यो ओ भयो, ए भयो, बी भयो, अनि यहाँ चाहिँ पी छ। यो 17 सेन्टिमिटर छ, यो चाहिँ पुरै 16 सेन्टिमिटर छ। भनेपछि के दियो होला विचार गर्नुहोस् त। पहिला विचार गर्नुहोस् अनि मात्रै पज गरेर विचार गर्नुहोस् है त। यो स्लान्ट हाइट भयो, स्लान्ट हाइट जुन हामीलाई भोल्युम निकाल्ने फर्मुलामा त कामै छैन त्यसको। अनि यो चाहिँ के त भन्दा सर्कलको ओल्लोदेखि छेउदेखि पल्लो छेउसम्म हुने भनेको डायमिटर हो। के हो अरे यो? Diameter. Diameter D is equal to 16 centimeter. यसबाट के निकाल्न सकिन्छ? Radius R is equal to D by 2, 16 by 2 कति सेन्टिमिटर आयो? 8 सेन्टिमिटर आयो। अब हामीले निकाल्ने त यहाँनिर फर्मुलामा चाहिने हाइट पनि हो। हाइट थाहा छैन भनेपछि यो रिलेसनले है, we know that formula के हो त भन्दा रिलेसनको फर्मुला भन्दा रिलेसनै के हो? L square equal to H square plus R square. यहाँमध्ये भ्याल्यु के के को थाहा छ हामीलाई? एलको भ्याल्यु थाहा छ, 17को स्क्वायर भयो, एचको त निकाल्नु पर्ने छ, आर भनेको 8को स्क्वायर। 17को स्क्वायर कति हुन्छ त है त? अब 17को square is 289, 289 H square plus 64, 64 यता आउँछ, माइनस 64 भयो, एच स्क्वायर माइनस 64 गरिदिउँ त 225 भयो। H square equal to 225, H is equal to root over 225। अनि देयरफोर एचको भ्याल्यु कति आउँछ त भन्दा यसरी 15 आउँछ। रुट अन्डर 225 भनेको हाम्रो 15 भयो, 15 सेन्टिमिटर भयो है त। यहाँ सेन्टिमिटरमा दियो हुनाले सेन्टिमिटर लेख्नुपर्छ, फिटमा दिएको भए फिट लेख्न पर्थ्यो है। कुरा यति नै हो। अब के गर्नु पर्यो? भोल्युम निकाल्नु पर्यो है त। भोल्युमको फर्मुला चाहिँ यही नै हो। अब म नकाटिकन अहिलेको तरिकाले गर्छु है, अर्कै तरिकाले। 22/7 यो भइहाल्यो। आर स्क्वायर भनेको हाम्रो 8को स्क्वायर भयो, आर स्क्वायर भनेको 8को स्क्वायर, हाइट भनेको 15 छ। यहाँ पनि 3 5 जा 15 काट्न मिल्थ्यो, तर अब म के गर्छु हेर्नुहोस् है त। 22 इन्टु 8को स्क्वायर भनेको 8 इन्टु 8 इन्टु अनि यो के छ? 15 छ। माथि कति आयो? 21120 divide by 7 3 जा 21, divide by 21 गर्नुहोस् त कति आयो त भन्दा यो पोइन्टमा पो आयो त, यो त पोइन्टमा होला जहाँसम्म लाग्छ। एकचोटि रिक्यालकुलेट गरौँ है त। Okay, 22 into 8 square into 22 into 8 square into 15। Okay, ठिक छ। 21120 divide by 21 भनेको पोइन्टमै आयो, which is 1005.714। यसरी तिनवटा डिजिट मात्रै लेखिदिनु होला, सेन्टिमिटर क्युब। यसरी हाम्रो के आएको त भन्दा भोल्युम आयो। यसरी हामीले क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। अब क्वेसन एक्स्ट्रा पनि राखिदिन्छु म, क्वेसन्सहरू ट्राई गर्नु होला। आजको लागि चाहिँ हामी यति नै गर्छौँ। अर्को क्लासमा अझै धेरै क्वेसन्सहरू हामी सल्भ गर्ने प्रयास गर्नेछौँ। अहिलेको लागि के क्वेसन्सहरू सिमिलर भए हुनाले एटलिस्ट हामीले पनि आफूले गर्नुपर्ने हुँदा मैले यति मात्रै गरेँ, दुईवटा दुईवटा क्वेसन छोडेको छ। त्यो क्वेसन्सहरू चाहिँ it's for you, please try those questions out है त। This much for today, see on the next class.